नमस्कार दर्शकवृन्द, स्वागत छ। आज पनि कार्यक्रम सञ्चालिका तपाईँहरूको माझ नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँलाई अवगतै छ, तपाईँहरूको माझमा मैले सधैँ तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्ने गरेको छु। आज म विशेष गरेर बाग्मती प्रदेश सांसद हुनुहुन्छ रमा आले मगर, जो सभापति पनि हुनुहुन्छ उद्योग पर्यटन वन तथा वातावरण समिति बाग्मती प्रदेशका हेटौँडाका सभापति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। दर्शकवृन्द, बाग्मती प्रदेशले के कस्ता नीतिहरू अवलम्बन गर्दैछन् अबको दिनमा कोभिड-19 को विषयमा केन्द्रित रहेर र अन्य विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछु र कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि के कस्तो भूमिका अब निर्वाह गर्दैछ बाग्मती प्रदेशले, यस्तै गरेर बाहिरबाट आउने नागरिकहरू जो छन् उनीहरूको लागि के कस्तो व्यवस्थापन गर्दैछ स्वदेशमा स्वरोजगार दिनका लागि भन्ने विषयमा विशेष जोड दिन चाहन्छु। दर्शकवृन्द, मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा हामीले तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताका तस्तै प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, यति बेला हामीसँग जोडिसक्नु भएको छ बाग्मती प्रदेशबाट हुनुहुन्छ, मैले अघि पनि उद्घोष गरिसकेँ, वन उद्योग पर्यटन वन वातावरण समितिका बाग्मती प्रदेशका सभापति हुनुहुन्छ हेटौँडाबाट, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
आरामै छु, एकदमै कुशल छु, स्वस्थ छु।
पछिल्लो अवस्थामा के कस्ता कामहरूमा व्यस्त हुनुहुन्छ, यहाँको केही भनाइहरू राखिदिनुहोस्। र विशेष गरेर आज हामी कोभिड-19 कै विषयमा पनि केन्द्रित रहनेछौँ। कोभिड-19 को विषयलाई लिएर स्वास्थ्य सम्बन्धी तत्कालीन अवस्थामा केही यहाँहरूले गर्दै हुनुहुन्छ रोकथाम तथा नियन्त्रणको लागि, संक्षिप्तमा जानकारी गराइदिनुहोस् रमाजी।
हस्, धन्यवाद। मेगा टेलिभिजनको नीति तथा कार्यक्रम प्रस्तुता गर्ने प्रस्तुता मित्रलाई आज मेगा टेलिभिजनमा मलाई आमन्त्रण गरेर हाम्रो प्रदेश सरकारले गरिरहेको गतिविधिको बारेमा जुन छलफल गर्ने अवसर दिनुभएको छ, योसँग सन्दर्भित रहँदाखेरि यहाँको जिज्ञासा पछिल्लो समयमा चाहिँ आफ्नो जीवन अथवा आफ्नो कार्यकाल, आफ्नो समय कसरी व्यतीत गरिरहनु भएको छ भनेर यहाँको जिज्ञासा छ। स्वाभाविक रूपमा सार्वजनिक मान्छे भइसके पछाडि सार्वजनिक मान्छे भनेको खुल्ला किताब जस्तै हो। यो किताबलाई जसले पनि पल्टाएर अध्ययन गर्न सक्छ, जसले पनि पल्टाएर हेर्न सक्छ। त्यसो हुँदाखेरि अहिले म सार्वजनिक पद धारणा गरेर अगाडि बढिरहँदाखेरि अहिले बाग्मती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण समितिको सभापति र आफ्नो निर्वाचन क्षेत्र क्षेत्र नम्बर 10 प्रदेश ख को जिम्मेवारीलाई वहन गर्ने सन्दर्भमा अहिले पछिल्लो आवरमा हामी सबैलाई थाहा छ, कोभिड-19 अथवा कोरोना भाइरसले हामी विश्वको जनसमुदायलाई आक्रान्त पारिरहेको सन्दर्भमा त्यसबाट नेपालीहरू पनि अछुतो हुन सकेको छैन र त्यो सँगैसँगै रहँदाखेरि क्षेत्र नम्बर 10 ख को जनसमुदाय पनि त्यसबाट अछुतो रहन सकिरहेको अवस्था छैन। त्यसो हुँदाखेरि आफ्नो जिम्मेवारीमा रहेको विशेषतः सम्पूर्ण बाग्मती प्रदेशको जनसमुदायको स्वास्थ्यको अवस्था कस्तो छ र त्यसभित्र पनि निर्वाचित भएको 10 नम्बर प्रदेश खमा रहनुभएको जनसमुदायको स्वास्थ्य अवस्था कस्तो छ र स्वास्थ्यको अवस्थालाई बुझिरहँदाखेरि हामीले स्थानीय सरकार मार्फत बाग्मती प्रदेशले चाहे चाहिँ हामी स्वास्थ्यसँग सन्दर्भित कुरा गरौँ, चाहे राहत वितरणका कुरा गरौँ, चाहे चाहिँ स्वास्थ्यलाई समन्वय गरेर सम्बन्धित चाहिँ हस्पिटलहरूमा व्यवस्थापन गर्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने कुरा हामी सबै स्थानीय सरकारसँग सहकार्य गरेर गर्नुपर्ने प्रदेश सरकारको नीतिगत छ। त्यसो हुँदाखेरि स्थानीय सरकारसँग समन्वय गरेर अहिले पछिल्लो आवरमा सबभन्दा पहिला चाहिँ 10 नम्बर क्षेत्र प्रदेश खमा रहनुभएको जनसमुदायहरूको स्वास्थ्यको अवस्था कस्तो रहेको छ, मैले प्रत्येक प्रत्येक ओडा ओडामा गएर जनसमुदायको स्वास्थ्यको स्थिति मैले बुझ्ने गरिरहेको छु। र यो स्वास्थ्यको स्थिति बुझिरहँदाखेरि अहिलेको सबैको समस्या भनेको यो कोरोना भाइरस अथवा कोभिड-19 सँग रिलेटेड रहेको छ। यो रिलेटेड रहँदाखेरि मैले आफ्नो स्थानीय सरकार अथवा नगरपालिकामा यो कोरोना भाइरससँग रिलेटेड हुँदाखेरि पहिलो चाहिँ आरडिटीबाट होइन, पीसीआरबाट चाहिँ उहाँहरूको प्रत्येकको चाहिँ नि स्वास्थ्य परीक्षण गर्नुपर्छ र स्वास्थ्य परीक्षण पश्चात उहाँलाई पोजिटिभ देखिएको चाहिँ नि जनसमुदायलाई चाहिँ हामीले चाहिँ नि क्वारेन्टाइनको व्यवस्थापन गरेर उहाँको स्वास्थ्यको उपचार गर्नुपर्छ भनेर मैले स्थानीय सरकारलाई यसलाई सुझावको रूपमा छु र त्यसलाई कार्यान्वयनको हिसाबले अगाडि बढिरहेको पनि छ, पहिलो कुरो। र दोस्रो कुरो, अब हामीले स्वास्थ्यको परीक्षण त गर्ने अनि क्वारेन्टाइनमा राख्ने भनेर मात्रै कुरा गर्ने, त्यसो हुँदाखेरि हामीले पोजिटिभ देखिएको जनसमुदायलाई चाहिँ नि क्वारेन्टाइनको व्यवस्थापन गर्नको लागि पहिला हामीले चाहिँ नि हामी सबैलाई थाहा छ चन्द्रागिरी नगरपालिकामा मनमोहन हस्पिटलको एउटा ठुलो भवन निर्माण कार्य भइसकेको छ र हुँदै पनि छ र हामीले स्थानीय सरकारसँग समन्वय गरेर मनमोहन हस्पिटललाई चाहिँ प्रदेश सरकारको अथवा प्रदेश स्तरीय क्वारेन्टाइन बनाउने भनेर हामीले त्यहाँ अगाडि बढायौँ र पहिलो लटको चाहिँ पोजिटिभ देखिएको बिरामीहरूलाई चाहिँ त्यहाँ उपचारार्थ अथवा क्वारेन्टाइन पुरा गरेर चाहिँ अगाडि बढिसक्नु भएको छ एउटा। र अर्को चाहिँ हामीसँग बलम्बु सशस्त्र प्रहरी कार्यालयको हस्पिटल छ, त्यो हस्पिटललाई पनि हामीले क्वारेन्टाइनको हिसाबले चाहिँ नि स्थानीय सरकार मार्फत नै निर्णय गरेर हामी अगाडि बढिरहेका छौँ। र त्यसपछि थानकोट वडा नम्बर 4 चन्द्रागिरी नगरपालिकाको त्यहाँ चाहिँ हाम्रो सामुदायिक हस्पिटल छ, त्यहाँ चाहिँ 16 सिटी चाहिँ हाम्रो हस्पिटल हो त्यो, त्यसमा पनि हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन अहिले हामीले गरिरहेका छौँ। र अब यसको साथै चन्द्रागिरी नगरपालिका यस्तो ठाउँ हो जुन चाहिँ नि यो देशभरिको चाहिँ नि काठमाडौँ अथवा सङ्घीय राजधानी चाहिँ नि इन्ट्री गर्ने अथवा पस्ने चाहिँ यो नाका। त्यसो हुँदाखेरि यो नाकामा चाहिँ हामीले उपत्यकामा रहेको जनसमुदायको स्वास्थ्यको स्थितिलाई हेरेर नाकामा हामीले चाहिँ नि परीक्षण गर्नुपर्छ, नाकामै चाहिँ नि हामीले चाहिँ नि त्यहाँ स्प्रेदेखि सबैको व्यवस्थापन गर्नुपर्छ भनेर नागढुङ्गामा हामीले चाहिँ नि त्यहाँ चाहिँ गाडीको स्प्रे चाहिँ जनसमुदाय अथवा बाहिरबाट आउनुभएको जनसमुदायहरूको चाहिँ स्वास्थ्य स्थिति परीक्षण गर्ने, उहाँ के कामको लागि काठमाडौँ भ्याली आउँदै हुनुहुन्छ, कहिले फर्किँदै हुनुहुन्छ भनेर चाहिँ नि त्यो नाकामा चाहिँ हामीले कडाइका साथ चाहिँ कार्यान्वयन गर्नुको लागि स्थानीय सरकारलाई निर्देशन गरेका छौँ र त्यही अनुसार स्थानीय सरकारले आफ्नो कामलाई अगाडि बढाइरहेको छ। र अहिले चाहिँ नाकामा विशेष गरी नागढुङ्गामा हेर्ने हो भने त्यहाँ चाहिँ 4 तहको 5 तहको निकायहरू चाहिँ खटिरहेको छ। सशस्त्र प्रहरी, प्रहरी, आर्मी, पत्रकार, मानव अधिकार का साथीहरू चाहिँ त्यहाँ खटिँदै चाहिँ दिनानुदिन चाहिँ खटिरहनु भएको अवस्था छ। अब यही कामहरू हामीले निर्देशन मात्रै दिने र त्यो चाहिँ रियलमा फिल्डमा कार्यान्वयन भएको छ कि छैन भन्ने कुराको पनि हेर्न जरुरी छ, अनुगमन गर्न जरुरी छ। त्यसो हुँदाखेरि म यो कामहरूको अघि मैले अगाडि भनिएका कामहरूको अनुगमन गरिरहेको छु अहिले र अनुगमन गर्दा देखिएका चाहिँ सुधार्नुपर्ने कुराहरूलाई म सुझावको रूपमा अगाडि बढाइरहेको छु, सुझावको रूपमा उहाँहरूलाई सुझाव दिइरहेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र अब पछिल्लो अवस्थामा चाहिँ के भइरहेछ भने अहिले हामी लकडाउनको समयावधि पुरा गरेर अगाडि बढेको लामो समय भयो र सुरुमै नेपाल सरकारले चाहिँ मजदुरी गरेर खाने कोठामा बस्ने चाहिँ मजदुरहरूलाई चाहिँ राहत वितरण गर्नुपर्छ भनेर निर्णय गर्यो र निर्णय अनुसार प्रदेश सरकारले चाहिँ स्थानीय निकायलाई नै, हाम्रो आधार स्थानीय निकाय हो, त्यसो हुँदा स्थानीय निकायलाई नै राहत वितरण गर्ने, स्वास्थ्य परीक्षणका सामग्रीहरू पठाउने सबै काम चाहिँ स्थानीय निकायलाई मार्फतै गर्नुपर्छ भन्ने प्रदेश सरकारको निर्णय मुताबिक हामीले चाहिँ नि राहतका लागि चाहिने सबै चाहिँ सामग्रीहरू हामीले सम्बन्धित चाहिँ नि स्थानीय सरकारलाई हामीले पठाएका थियौँ र यो पठाइसके पछाडि प्रदेश सरकारले निर्णय गरेको कुराहरूलाई ठिक ढङ्गले कार्यान्वयन गरेको छ कि छैन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ अनुगमन गर्ने, अनुगमन पश्चात साँच्चै पाउनुपर्ने जनसमुदाय छुटेको छ भने उहाँहरूलाई सुझावको रूपमा दिने र पुनः फेरि चाहिँ उहाँहरूको बिचमा राहतका प्याकेजहरू पुर्याउने व्यवस्थापन हामीले गर्यौँ र यो काम अहिले फेरि हामीले दोहोऱ्याउनु पर्ने, फेरि हामीले त्यसलाई अगाडि बढाउनु पर्ने हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ। त्यसो हुँदाखेरि प्रदेश सरकारलाई म आफूले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि मैले झकझकाइरहेको छु कि अब स्थानीय सरकार मार्फत हामीले फेरि पनि राहतका सामग्रीहरूलाई अगाडि बढाउनुपर्छ र राहतका सामग्रीहरूलाई अब हामीले अगाडि बढाउने हो भने राहत दिएर जनसमुदायले श्रमिकहरूलाई चाहिँ परनिर्भर बनाउने होइन। स्थानीय सरकारलाई मैले त्यसैले तसर्थ मैले सुझाव दिइरहेको छु कि हाम्रो नगरपालिकाभित्र रहेको श्रमिकहरूको चाहिँ डाटा सङ्कलन गरौँ, उनीहरूको नाम, उनीहरूको चाहिँ सङ्ख्या पञ्जीकरण गरौँ र उनीहरूलाई चाहिँ साँच्चै अब चाहिँ उनीहरूको क्षमताको आधारमा चाहिँ नि सम्बन्धित स्थानमा चाहिँ काममा व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई चाहिँ राहत दिन नपर्ने अवस्थामा कसरी पुर्याउने भन्नेतर्फ चाहिँ मेरो ध्यान आकर्षण भयो। त्यही
अलिकति मैले जिज्ञासा राख्न चाहेँ। यहाँनिर तपाईँले भन्नुभयो राहतका कुराहरू, व्यवस्थापनका कुराहरू, पछिल्ला दिनहरूमा यत्रो समय लामो भएको छ लकडाउनको, होइन, तर सरकारको नीति पनि अब चाहिँ केही खुकुलो पार्नुपर्छ भन्ने नाउँमा फेरि पनि उपत्यकामा एउटा सन्तास फैलिएको छ। बाहिर जिल्लामा रहेकाबाट आएका नागरिकहरू आउँछन्, फेरि चाहिँ कोरोनालाई चाहिँ सङ्क्रमित हुन्छ व्यापकै रूपमा भन्ने आकलन गरिएको छ। यसलाई फितलो रूपले हेर्नु कतिको सान्दर्भिक हो, समयअनुसार त्यो आवश्यकता हो कि होइन, अथवा कसरी यसलाई टाइटली भन्नुभयो? हामीले तपाईँलाई राम्ररी थाहा छ होला, मेगा टेलिभिजनले राति 12 बजीदेखि 1 बजीसम्म गएर हामीले नागढुङ्गामा गएर प्रत्यक्ष प्रसारण पनि गऱ्यौँ। त्यति बेला पनि जस्तो दिउँसोमा सेनिटाइजिङ गरेर चाहिँ आउँछ गाडीहरू भनिएको थियो, तर लापरवाही तरिकाले नै आएको हामीले देखेका छौँ। अहिले पनि समाचार त्यसै गरी प्राप्त भएको छन्। यसलाई कडाइको गर्नको लागि कस्तो खालको अब भूमिका निर्वाह गर्नु पर्यो, यहाँको सुझाव र यो चाहिँ लकडाउन अब खुकुलो पार्ने तपाईँहरूको जुन एउटा छलफल निर्णय भन्दा पनि छलफलमै पनि छ यो, यसलाई कसरी हेर्नुभएको छ, आवश्यकता हो कि होइन, यो बारे स्पष्ट पारिदिनु होला।
चाहिँ भनौँ न उपत्यकाभित्र चाहिँ प्रवेश गर्ने सन्दर्भमा जुन जनसमुदाय चाहिँ एकदमै सन्तास अथवा एकदमै भयावह हुन्छ कि भन्ने जुन अत्यास लाग्दो जुन यहाँहरूले कुरा गर्नुभएको छ, त्यो चाहिँ जनसमुदायले स्वाभाविक रूपमा सोच्नु स्वाभाविक हो। तर हामीले चाहिँ यो लकडाउनको अवधि कडाइका साथ अगाडि बढिरहँदाखेरि पनि म बाग्मती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण समितिको सभापतिको हैसियतले मैले मिटिङ राखिरहँदाखेरि पनि हामीले त्यतिखेर प्रदेश सरकार र सङ्घीय सरकारलाई समितिको औपचारिक सुझाव थियो कि वास्तविक कोरोना भाइरस अथवा चाहिँ नि कोभिड-19 ले जहाँनिर बढी प्रभाव चाहिँ पारेको छ, त्यो प्रभाव परेको क्षेत्रलाई चाहिँ रेड जोन अथवा चाहिँ नि रातो चाहिँ क्षेत्र भनेर त्यसलाई चाहिँ नि पहिचान गर्नुपर्छ र त्यसलाई पुरै लक गर्नुपर्छ र त्यो भित्र रहेको जनसमुदायलाई चाहिँ त्यो क्षेत्रभित्र रहेको जनसमुदायलाई चाहिँ हामीले त्यहाँ चाहिँ राहतको वितरण, राहतको प्याकेजहरू वितरण गर्नु जरुरी छ भनेर हामीले औपचारिक सुझाव दिएका थियौँ। एक र दोस्रो चाहिँ नि जुन ठाउँमा कोभिड-19 अथवा चाहिँ कोरोना भाइरसको कुनै पनि सङ्केतै देखेको छैन भने त्यहाँ चाहिँ त्यसलाई ग्रिन जोनको रूपमा प्रस्तुति गर्नुपर्छ र त्यसलाई चाहिँ नि त्यही भित्र चाहिँ नि सबै गतिविधि, कामका गतिविधिहरू सबैलाई चाहिँ खुल्ला गर्नुपर्छ र त्यसरी चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले सुझाव दिएका थियौँ। दोस्रो र सुझाव अर्को तेस्रो सुझाव चाहिँ के हो भने जहाँ चाहिँ एकदमै सम्भावित छ र बाहिरिए जनताको समन्वय बढी हुन्छ र यहाँ चाहिँ नि कोभिड-19 कोरोना भाइरसको सम्भावना धेरै छ भन्ने ठाउँलाई चाहिँ नि येल्लो जोनको रूपमा प्रस्तुत गर्नुपर्छ र त्यहाँ चाहिँ नि त्यसलाई चाहिँ एउटा भनौँ न लकडाउनको स्वरूप दिएर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले सुरुमै सुझाव दिएको कुरो हो यो चाहिँ नि। किनभने लामो समय लकडाउनभित्रै राख्ने जनसमुदायलाई र सरकारले यथेष्ट राहतको प्याकेजहरू पुर्याउन नसकिने र उहाँहरूले कामको वातावरण सृजना गर्न नहुने, नगर्न नसकिने चाहिँ नि भोकमरीको अनि बिचैमा चाहिँ सामाजिक चाहिँ चोरी भनौँ न, सामाजिक अरू दुर्व्यवहारहरूको प्रक्रियाहरू अगाडि बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको पहिचान अघि मैले प्रस्तुत गरेको तीनवटा क्षेत्रको चाहिँ पहिचान गरेर अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका थियौँ। यसो हुँदाखेरि अहिले जहाँसम्म हामी उपत्यकाको सन्दर्भको कुरा गरिरहेछौँ, उपत्यकामा पनि अहिले जतिवटा चाहिँ नि हामीले कोभिड-19 अथवा कोरोना भाइरसको सङ्ख्याहरू पहिचान गरेका छौँ, देखिएको छ, त्यस्ता सङ्ख्याहरू साँच्चै उपत्यकामै चाहिँ हिजोदेखि बसोबास गरिरहेको जनसमुदायमा त्यस्तो सङ्ख्या देखिएको छैन। जो चाहिँ नि कामको हिसाबले नगई नहुने मरिमराउको केसको सन्दर्भले र त्यसपछि अरू कारणको कारणले गर्दाखेरि चाहिँ बाहिरबाट आउनुभएको जनसमुदायलाई नै त्यस्तो केसहरू देखिएको छ। त्यसो हुँदाखेरि ती केसहरू अहिले चन्द्रागिरी नगरपालिकामा हेर्ने हो भने पनि त्यो चाहिँ नि केसहरू बिस्तारै उपचारार्थ चाहिँ उहाँहरू चाहिँ निको भएर घर फर्किसक्नु भएको अवस्था छ। र लामो समय दिनदेखि हामीले फर्केर हेर्ने हो भने अब चाहिँ कोरोना भाइरस चाहिँ उपत्यकामा नदेखिरहेको अवस्था छ र नदेखिएको ठाउँमा पनि चाहिँ रेड जोन जस्तै चाहिँ कडाइका साथ चाहिँ यसलाई चाहिँ नि लकडाउन गर्ने र त्यसपछि काम कारबाहीमा अगाडि बढाउन नसकिने हो भने चाहिँ यसले धेरै ठुलो प्रभाव पार्छ भनेर हामीले चाहिँ यो सुझाव अनुसार चाहिँ नि उपत्यकालाई चाहिँ अब चाहिँ नि यसलाई केही खुकुलो बनाउनुपर्छ भन्ने हाम्रो पनि सुझाव रहेको थियो। त्यही अनुसार अगाडि बढेको मैले महसुस गरेको छु। र जहाँसम्म अब कडाइको सन्दर्भको कुरा गर्नुहुन्छ भने हामीले सरकारलाई एकदमै गम्भीरतापूर्वक सुझाव दिएका छौँ कि उपत्यका प्रवेश गर्ने जतिवटा नाकाहरू छन् ती नाकाहरूमा चाहिँ एकदम कडाइका साथ चेक जाँच हुनुपर्छ र अति आवश्यक हिसाबले चाहिँ यो काठमाडौँ अथवा चाहिँ भ्यालीभित्र एन्ट्री गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गरिसके पछाडि मात्रै अगाडि बढाउनुपर्छ भनेर हाम्रो कडाइका साथ चाहिँ सुझाव छ। यो सुझावै अनुसार मैले बुझेसम्म म नागढुङ्गामा अस्ति भर्खरै मात्र पनि गएर आएको, त्यहाँको मैले स्थिति उहाँहरूको चेक जाँचको अवस्था मैले देख्दाखेरि एकदमै धेरै कडा भएको म आफूले महसुस गरेको छु। त्यसो हुँदाखेरि अब हामीले लकडाउन मात्रै गरेर समस्या समाधान हुँदैन। लकडाउनलाई अब हामीले बिस्तारै एक पछाडि अर्को सामना गर्दै लानुपर्छ र कोरोना भाइरसलाई आत्मबलका साथ हामीले चाहिँ परास्त गर्नुपर्छ र हाम्रो गतिविधिलाई हिजोको जस्तो अवस्था थियो त्यही अवस्थामा चाहिँ अब हामी क्रमिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
यहाँनिर म अझै यसलाई लकडाउनकै कुरालाई जोड्न चाहेँ। तपाईँहरू भन्दै हुनुहुन्छ खुकुलो पानी व्यवस्थापन गर्ने, स्वास्थ्य परीक्षण गर्ने, एउटा नाका मात्रै छैनन्, धेरैवटा नाका छन्।
हजुर,
जस्तो यहीँबाट पनि काठमाडौँ उपत्यका छिर्नको लागि हेटौँडा हुँदै जाने बल्खुको यो नाका भयो, यस्तै गरेर उतापट्टि गइसकेपछि सिन्धुपाल्चोक जिल्लाको छ, काभ्रेको छ, होइन? यी नाकाहरूबाट उपत्यका आउन सकिन्छ, धादिङबाट त हिँडेर पनि आउन सकिन्छ नि। यसलाई के अब ती चेक पोइन्टहरूमा हेल्थ डेस्कहरू राखेर PCR check हुन्छ?
हाम्रो नाकाहरू चाहिँ एउटा मात्रै छैन, मैले उदाहरणको लागि मात्रै नागढुङ्गा दिएको। हामीले नेपाल सरकार र त्यसपछि प्रदेश सरकारको सबै चाहिँ सरकारसँग चाहिँ हामीले यसको बारेमा छलफल गरेका छौँ, सबै नाकाको बारेमा। जस्तै नागढुङ्गाको कुरा गरौँ, रसुवाबाट चाहिँ नाकाभित्र प्रवेश गर्ने ठाउँको कुरा गरौँ, त्यसपछि हामी चाहिँ धुलीखेलको नाकाको कुरा गरौँ, यता चाहिँ हामी हेटौडाबाट आउने बल्खुको जुन नाकाको कुरा गरिरहेछौँ, यो सबै नाकाको सन्दर्भमा हामीले छलफल गरेका छौँ, एउटै गरेका छैनौँ। र यो नाकाको कुरा गरिरहँदाखेरि मेरो अहिले पनि चाहिँ सरकारलाई सुझाव छ र मेरो भनाइ पनि छ कि यो काठमाडौँभित्र जति पनि इन्ट्री गर्ने चाहिँ नि इन्ट्री गर्न बाध्यता चाहिँ भएका जनसमुदायहरू हुनुहुन्छ र इन्ट्री गर्न चाहनुहुने जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि PCR check जाँच गर्न जरुरी छ। यो PCR check गरिसके पछाडि मात्रै उहाँहरूलाई चाहिँ के भन्छ यो हाम्रो भ्यालीभित्र चाहिँ इन्ट्री गर्नुपर्छ भन्ने मेरो सुझाव छ। त्यही सुझाव अनुसार चाहिँ मलाई लाग्छ चाँडै नै नागढुङ्गामा यो प्रक्रिया चाहिँ अगाडि बढाउनुहुन्छ। र गत गएको चाहिँ हाम्रो अधिवेशन अथवा हाउसमा पनि मैले यो कुरा उठाएको थिएँ र प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण भएको छ र त्यो प्रदेश सरकारले स्थानीय सरकार मार्फत चाहिँ पक्कै पनि नागढुङ्गाबाट यो कामको सुरुवात हुन्छ भन्ने कुरामा मैले अपेक्षा गरेको छु। यदि सुरुवात गर्नु भएन भने फेरि पनि मैले प्रदेश सरकारको ढोका खचखच्याउने छु र त्यो कामलाई म कार्यान्वयन गर्नको लागि म अगाडि बढ्नेछु।
पक्कै पनि रमाजी, यति बेला कोभिड-19कै चाहिँ एउटा विषयमा केन्द्रित रह्यौँ। अब अलिकति म विषय फरक पनि गर्न चाहन्छु। अघिल्लो वर्ष ल्याउनु भएको तपाईँले नीति तथा कार्यक्रम मार्फत बाग्मती प्रदेशको लगभग यहाँ एउटा प्रतिनिधित्व गरिरहँदा बाग्मती प्रदेशले ल्याएको बजेटहरू आर्थिक वर्ष सुरु हुनलाई कति प्रतिशत चाहिँ कार्यान्वयन पक्षमा जाँदैछन्, कति जति बाँकी छन्, अब यसलाई कसरी अगाडि बढाउँदैछ बाग्मती प्रदेशले रमाजी?
र योजनासँग सन्दर्भितको कुरा गर्दाखेरि स्वाभाविक रूपमा यो आर्थिक वर्षमा हामीले नीति कार्यक्रम र बजेट चाहिँ फाइनल गरेर अथवा सकाएर हामी आफआफ्नो जिल्लामा फर्किसके पछाडि हामी कामलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा त्यसको कार्यविधि, नीति, पोलिसी बनाएर चाहिँ हामी काम गर्दै थियौँ। र यो काम गर्ने सन्दर्भसँगै जोडिरहँदाखेरि जुन कामको उचाइमा पुग्ने बेला थियो, त्यो उचाइमा पुग्ने बेलामा चाहिँ यो कोरोना भाइरस अथवा कोभिड-19 ले हाम्रो नेपाललाई पनि आक्रान्त बनायो, जसको परिणामस्वरूप बाग्मती प्रदेशलाई पनि त्यसले आक्रान्त बनायो। र त्यसपछि हामी सबैले सोच्यौँ कि विकास निर्माणको कामभन्दा पहिला जनसमुदायको स्वास्थ्य हो, हामी सबैको पहिला स्वास्थ्य हो। स्वस्थ रह्यो, मानव जाति रह्यो भने नै विकास निर्माणको कामहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचाइका साथ हामीले चाहिँ नि ती उचाइमा गतिमा अगाडि बढिरहेको कामहरूलाई हामीले जुन पोइन्टमा पुगेको थियो, जुन स्थितिमा पुगेको थियो, त्यो काम हामीले त्यहीँ नै स्टप गरायौँ अथवा रोक्यौँ। र रोकिसके पछाडि कामको जुन गति, जुन चाहिँ त्यसको स्कोर भन्छ नि, त्यसको नम्बरिङ हुनुपर्ने हो, त्यो हुन सकिरहेको अवस्था छैन। तर म कहाँनिर सन्तुष्टि छु भने अहिले नेपाल सरकारले यो चाहिँ लकडाउन र बिचमा केही खुकुलोपन अपनाइरहँदाखेरि नेपाल स्वाभाविक रूपमा लकडाउनकै अवस्थामा छ र पनि हाम्रो नगरपालिका लगायत बाग्मती प्रदेशले चाहिँ यो लकडाउनकै अवस्थामा पनि चाहिँ हाम्रो नीति अथवा हाम्रो योजनाहरूलाई अब बिस्तारै गतिका साथ अगाडि बढाउनुपर्छ भन्ने निर्णय भएको हुँदाखेरि सबै स्थानीय सरकारले बाग्मती प्रदेशको निर्देशन अनुसार चाहिँ नि बाग्मती प्रदेशको योजनाहरू चाहिँ कार्यान्वयनको प्रक्रियामा बढेको छ। म भर्खरै पनि अहिले त्रिभुवन पार्कको काम अनुगमन, म काठमाडौँ शिक्षाको कामको अनुगमन, त्यसपछि बाटोको अनुगमन गरेर म फर्किएको हो। त्यसो हुँदाखेरि काम अहिले लगभग लगभग प्रदेश सरकारको कामहरू चाहिँ नि अहिले 75% चाहिँ टुङ्गिने अवस्थामा पुगेको छ। यद्यपि हामीसँग आर्थिक वर्षको हिसाबले हेर्ने हो भने हामीसँग एकदमै थोरै मात्रै समय बाँकी छ। त्यसो हुँदा म ढुक्क केमा छु भने अब प्रत्येक चाहिँ उपभोक्ता समितिहरू आफ्नो ठाउँको विकास निर्माणको कामलाई अगाडि बढाउनको निमित्त प्रदेश सरकारले एकदमै चाहिँ सकारात्मक ढङ्गले हेरेर योजनाहरू चाहिँ बजेट विनियोजन गरिदिएको छ। त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि उपभोक्ता समितिहरू एकदमै तदारुकताका साथ लागिरहनु भएको छ। अझै यो चाहिँ आर्थिक वर्षभित्र यतै नै सक्नुको लागि उहाँहरू मैले महसुस गरिरहेको छु, दिनरात खटिरहनु भएको छ। यो खटाइलाई अझ द्रुत गतिमा अगाडि बढाउनुको लागि मैले उहाँहरूलाई साथ, सहयोग, उत्साह, भरोसा मैले दिइरहेको छु र यो उत्साह, साथ, सहयोग मेरो उहाँहरूलाई सधैँ रहिरहनेछ। त्यसो हुँदाखेरि म त ढुक्क केमा छु भने यो आर्थिक वर्षभित्र नै प्रदेश सरकारको योजनाहरू जति पनि विनियोजित भएको छ, बाँडफाँड भएको छ, त्यो काम सकिन्छ भन्ने कुरामा म ढुक्क छु।
धन्यवाद छ यहाँको अत्यन्तै जुझारुपनलाई म स्वागत गर्न चाहन्छु। तथापि अब हामीले एउटा भनौँ बाग्मती प्रदेशमा धेरै युवाहरू विदेशबाट आउँदै हुनुहुन्छ, उहाँहरूले अब दक्ष शक्ति पनि छ, उहाँहरूले अब रोजगारी पाउने अवसर तपाईँहरूले दिलाउन सक्नुहुन्छ अथवा कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ? यो वर्ष, यो आर्थिक वर्ष 2077-78 को लागि नीति तथा कार्यक्रममा केलाई प्राथमिकता दिएर यहाँहरूले बाग्मती प्रदेशले, सिङ्गो बाग्मती प्रदेशले चाहिँ बजेटहरू ल्याउँदैछ, यसलाई कसरी पास पनि पारित पनि गरिसक्यो, केमा चाहिँ प्रमुख भूमिका छ यहाँको, विशेष जिज्ञासा राख्न चाहे रमाजी।
धन्यवाद, धन्यवाद सञ्चालक मित्रलाई। अहिले हामी बाग्मती प्रदेशको कुरा गरिरहँदाखेरि हामीले सिद्धान्त र प्राथमिकता, त्यसपछि नीति कार्यक्रम हामीले पास गरेर आइसकेका छौँ। अब हाम्रो 1 गतेदेखि चाहिँ बजेट भाषण हुँदैछ। अब बजेटले चाहिँ नि हामीले नीति कार्यक्रम पास गरेकै आधारमा चाहिँ यो बजेट चाहिँ आउँछ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यसो हुँदाखेरि अब यो नीति कार्यक्रम यसपालि प्रदेश सरकारको पहिलो प्राथमिकता स्वास्थ्य, दोस्रो प्राथमिकता शिक्षा, तेस्रो प्राथमिकता चाहिँ रोजगार सिर्जना गर्ने उद्यमहरू सञ्चालन गर्ने र चौथो प्राथमिकता चाहिँ नि हामी कृषि प्रधान देश, कृषिलाई नै हामीले उजागर गर्न सकेनौँ, कृषिलाई नै हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि हामीले चाहिँ नि यसलाई चाहिँ हाम्रो देशलाई चाहिँ अगाडि बढाउन सकिँदैन, अहिलेको सन्दर्भमा हामी फड्को मार्न सक्दैनौँ भन्ने हाम्रो प्रदेश सरकारको सोचाइरहेको छ। त्यसै अनुसार चाहिँ हामीले नीति कार्यक्रमलाई पास गरेर हामी काठमाडौँ अथवा आफ्नो क्षेत्रमा फर्केका छौँ। यो नीति कार्यक्रम पास गरेर योजनाहरू बनाइरहँदाखेरि हामीले आकलन गरेका छौँ, हामीले डाटाहरू सङ्कलन गरेका छौँ। कृषिमा आधारित रहेका जनसमुदायहरू कति छन्, त्यसमा पनि युवा युवतीहरू कति छन् र त्यसपछि विदेशमा कार्यरत युवा युवतीहरू कति हुनुहुन्छ, उहाँहरू नेपाल फर्किन चाहनुहुने युवा युवतीहरू कति हुनुहुन्छ र त्यसमा पनि विशेष गरी बाग्मती प्रदेशमै बस्ने युवा युवतीहरू कति हुनुहुन्छ र उहाँहरूको चाहिँ नि उहाँहरूको क्षमता चाहिँ केमा छ त, होइन? प्लम्बिङमा छ कि कृषिमा छ कि रोजगार सिर्जना गर्न सक्ने अझ उद्यममा छ कि पर्यटनमा छ कि, उहाँहरूको त्यो क्षमता चाहिँ पहिचान गर्न हामी चाहिँ खोजिरहेका छौँ। उहाँहरूको डाटा चाहिँ सङ्घीय सरकार मार्फत चाहिँ कलेक्सन गरेर सङ्घीय सरकार मार्फतसँग चाहिँ डाटा लिन कोसिस गरिरहेका छौँ र कोअर्डिनेसन पनि हामीले गरिरहेका छौँ। त्यही अनुसार चाहिँ नि लगभग हामीले अनुमान गरिरहेका छौँ 21,000 चान्चुन चाहिँ नि नेपाली युवाहरू, युवा युवतीहरू विदेशबाट चाहिँ फर्किँदै हुनुहुन्छ। त्यसमा पनि त्यसको चाप बेसी चाहिँ नि बाग्मती प्रदेशमै पर्छ भन्ने कुरा हामीले अनुमान गरेका छौँ। यसै अर्थको कारण अथवा यसै कारणले गर्दाखेरि हामीले बाहिरको वातावरणमा काम गरेर आउनुभएको युवा युवतीहरूको र समग्र बाग्मती प्रदेशमा रहनुभएको जनसमुदायको चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ भनौँ न त्यो कुरालाई मध्यनजर गर्दै हामीले स्वास्थ्य क्षेत्रमा बढी चाहिँ आफ्नो योजना अथवा बजेट चाहिँ नि विनियोजन गरेका छौँ र नीति कार्यक्रममा हामीले त्यसै गरी पास गरेका छौँ। र त्यसपछि कृषि प्रधान देश भनेका छौँ, कृषिलाई हामीले अगाडि बढाउन जरुरी छ, चाहे त्यो गाई फार्म, चाहे चाहिँ हामीले चाहिँ च्याउ खेतीको सन्दर्भको, चाहे गोलभेडा खेतीको सन्दर्भको, जेसुकै होस्, तर त्यसलाई चाहिँ नि हामीले अगाडि बढाउनुको लागि चाहिँ कृषि क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ। यो बजेटहरू विनियोजन गरिरहँदा यहाँलाई लाग्न सक्छ अब सर्वसाधारणको पहुँच कसरी पुग्छ, यो चाहिँ कसरी जान्छ अगाडि भन्ने स्वाभाविक रूपमा जिज्ञासा पनि लाग्न सक्छ यहाँहरूलाई। त्यसमा चाहिँ नि हामीले कृषि क्षेत्रको सन्दर्भको कुरा गर्ने हो भने पनि कृषिलाई हामी चाहिँ बिना ब्याजको चाहिँ लोन प्रदान गर्दैछौँ र कतिलाई हामी उहाँहरूको आवश्यकतालाई हेरेर पहिचान गरेर चाहिँ नि हामी चाहिँ अनुदान हामी चाहिँ प्रदान गर्दैछौँ। त्यसै गरी उद्योगसँग रिलेटेडको कुरा गर्नुहुन्छ, सम्बन्धितको कुरा गर्नुहुन्छ भने पनि उद्योगलाई हामीले चाहिँ बिना ब्याजको ऋण प्रदान गर्नको लागि हाम्रो उद्योग मन्त्रालयले चाहिँ छुट्टै मलाई लाग्छ 35 अर्ब जति पैसा हामीले छुट्टै त्यसको चाहिँ विनियोजन गरिरहेका छौँ। र त्यसै गरी अब हामीले यो बाहिरबाट आउनुभएको युवा युवतीलाई मात्रै ध्यान दिएर हुँदैन कि अब नेपालमै हिजो बेरोजगार रहेको युवा युवतीहरूलाई चाहिँ स्वरोजगार कसरी सिर्जना गर्ने र उहाँहरूलाई काममा चाहिँ कसरी चाहिँ सहभागिता गराउने र चाहिँ नि अहिलेको विषम परिस्थितिलाई हामीले चाहिँ कसरी फड्को मार्ने भनेर छलफल गरिरहँदाखेरि चाहिँ नि हामीले चाहिँ उद्योग मन्त्रालय मार्फत चाहिँ नि युवा युवतीहरूलाई हामीले विभिन्न किसिमको चाहिँ उहाँहरूलाई स्वरोजगार हुने तालिम दिने र त्यसपछि त्यो तालिम पश्चात उहाँहरूलाई आवश्यक पर्ने सामग्री सहित वितरण गर्ने अथवा उहाँहरूलाई चाहिँ दिने भन्ने कुरा पनि हामीले निर्णय गरेका छौँ। त्यही अनुसारको चाहिँ बजेट अथवा त्यही अनुसारको शीर्षकहरू चयन भएर चाहिँ अगाडि बढिसकेको छ। त्यसो हुँदाखेरि म चाहिँ यसमा यति ढुक्क छु कि यो पटकको बजेटहरू सबै हामीले पास गरेर आएका स्वास्थ्य, शिक्षा, त्यसपछि कृषिसँग रिलेटेड उद्योगसँग सम्बन्धित रहेका जुन नीति कार्यक्रम छ त्यसैमा बेसी आधारित रहेर आउने कुरामा म ढुक्क छु र बाँकी रहेका भौतिक पूर्वाधारका कामहरू यसपालि पछिल्लो चाहिँ लाइनमा परेको छ। यो पछिल्लो लाइनमा परिरहँदाखेरि भौतिक पूर्वाधारका नगरी नहुने कामहरूलाई मात्रै यो पटक बढाउने छ भन्ने कुरामा आफू ढुक्क रहेको छु। त्यही अनुसारले पर्सिको 1 गतेको बजेट भाषणमा त्यही अनुसारले बजेट विनियोजन भएर आउँछ र यदि त्यो त्यसरी आएन भने फेरि पनि हामी प्रदेश सरकारलाई हामी चाहिँ सुझाव दिनेछौँ र त्यसलाई परिवर्तन गरेर अगाडि बढाउनेछौँ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
यहाँहरूले बजेट बनाइरहँदा, आवाजहरू बुलन्द रूपले उठाइरहँदा पनि पछिल्लो चरणमा धेरै सर्टिफिकेट बोकेका विद्यार्थीहरू होइन, ती दक्ष सिप भएका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले धेरै दुःख झेल्न परेको अघि नै तपाईँले भन्नुभयो, कृषि क्षेत्रलाई चाहिँ निर्ब्याजी हामी लोन दिन्छौँ, तर यसमा प्रक्रिया नपुग्दा वर्षौँ 6 महिना 8-10 महिना झुलिरहेको अवस्था छ। रमाजी, यसलाई कसरी हेर्नुभएको छ र सर्टिफिकेटको आधारमा हिजो विद्यार्थीहरूले पनि उद्योग व्यवसाय खोल्न चाहँदा सरकारले चाहिँ सहज रूपले लोन दिने कुराहरू ती अवस्थाबारे सिर्जना गरिसकेका छन्, भएका छन् भनेर उद्घोष गरिसकेको थियो, तर कार्यान्वयन पक्षमा लागू भएको देखिँदैन। यसमा यहाँको के छ भनाइ अझै मैले जिज्ञासा राख्न चाहेँ।
स्वाभाविक रूपमा यहाँको प्रश्न एकदमै राम्रो छ यो होइन। हामीले नीति कार्यक्रम राम्रा बनाउँछौँ, त्यसलाई चाहिँ नि ग्रासरुट लेभलमा नीति कार्यक्रम जस्तो पास भएको छ त्यो हुबहु ग्रासरुट लेभलमा चाहिँ कार्यान्वयन गर्न सकेन भने उहाँहरूले चाहिँ नि सरकारको महसुस, सरकार छ अनुभव गर्न सक्नुहुन्न। त्यसो हुँदाखेरि अहिलेको विषम परिस्थितिमा जसले तालिम प्राप्त गर्नुभएको छ, अनुभवी हुनुहुन्छ, उहाँहरूलाई सर्टिफिकेटको आधारमा चाहिँ नि काम दिलाउने, काम म गर्न चाहन्छु भन्ने जुन जनसमुदाय अथवा युवा युवती नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई यो पटक त्यो अवस्था सृजना हुँदैन भन्ने कुरा म एउटै मात्र उदाहरण दिएर म स्पष्ट पार्न चाहन्छु। जस्तै हामी एउटा सानो घरेलु उद्योग दर्ता गर्नु पर्यो भने एउटा घरबाट अर्को घरमा, एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्ने एकदमै हामी प्रक्रिया थियो। त्यसो हुँदा हामीले बाग्मती प्रदेशको उद्योग नीति छलफल गरिरहँदा, ऐनको रूपमा परिणत गरिरहँदाखेरि अब साँच्चै उद्योग सञ्चालन गर्ने र नेपालमै बसेर आफ्नो रगत पसिना बगाउँछु र नेपाललाई नै आफ्नो रगत पसिना सिंचित गर्छु भन्ने युवा युवतीहरूलाई चाहिँ हामीले अब एकल बिन्दु चाहिँ नि उद्योगको चाहिँ नि के भन्छ अवधारणा अगाडि बढाउनुपर्छ र त्यो मार्फत चाहिँ नि सानो घरेलु उद्योगहरू दर्ता गर्न चाहने, उद्योग दर्ता गर्न दिने जाने चाहने साथीहरूलाई चाहिँ सहज ढङ्गमा उद्योग दर्ता गर्नुपर्छ भनेर हामीले त्यो ऐन नै पास गरिसकेका छौँ, ऐन नै पास गरिसकेका छौँ। त्यसो हुँदाखेरि त्यस्ता समस्याहरूबाट अहिले पनि समुदायहरू, काम गर्न चाहने उद्यमहरू समस्यामा अझै पनि झेलिरहनु भएको छ भने अथवा त्यो समस्याबाट अगाडि बढिरहनु भएको छ भने यहाँलाई हार्दिकतापूर्वक स्वागत छ हाम्रो उद्योग मन्त्रालयमा। हाम्रो उद्योग मन्त्रालयको हटलाइन छ, त्यसमा यहाँहरूले गुनासो पोख्नुभयो भने, गुनासो जाहेरी गर्नुभयो भने, पोख्नु होइन जाहेरी गर्नुभयो भने हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु, पहिलो। र दोस्रो कुरो, सर्टिफिकेट बोकेको छ, उहाँहरूसँग अनुभव पनि छ, तर चाहिँ नि त्यसलाई चाहिँ कार्यान्वयन गर्न पाइरहेको छैन, अवसर पाइरहेको छैन भने यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरू अगाडि बढ्नुहोस्। तपाईँको एउटा पाइलोमा म दुईटा पाइलो साथ दिन्छु, दुई पाइला म साथ दिन्छु। त्यो काम गर्नको लागि म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मन्त्रालयको हटलाइन छ, मेरो पनि यहाँहरूसँग सम्पर्क समन्वय छ। त्यो सम्पर्क समन्वयमा सम्पर्क गर्नुभयो भने म यहाँहरूको समस्यालाई समाधान गर्नको लागि म सधैँ यहाँहरूको साथमा रहने कुरा अवगत गराउन चाहन्छु।
पक्कै पनि रमाजी, यहाँको अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। यति बेला समय सान्दर्भिक यहाँले कुराहरू राखिदिनु भएको छ, अमूल्य यहाँले समय जुन उपलब्ध गराउनु भएको छ, व्यस्त पनि हुनुहुन्छ, तथापि हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो रमाजी। अन्तमा हामी कार्यक्रमको निश्चित निर्धारित समय पनि छुट्टिन लागिसकेको छ। अन्तमा आम नागरिक जो बाग्मती प्रदेशका नागरिकहरू र स्थानीय सरकारलाई र सङ्घीय सरकारलाई तपाईँका केही भनाइ छन् भने राखिदिनुहोस् रमाजी, हामी छुट्टिन पनि चाहन्छौँ।
सङ्घीय सरकारलाई मेरो हार्दिकतापूर्वक अनुरोध छ, यो चाहिँ मेरो बाग्मती प्रदेश अथवा प्रदेशहरू हाम्रो संविधान त अगाडि बढेको एउटा संरचना हो। यो संरचनाको आफ्नै खालको अनुभव इतिहास छैन। पहिलोचोटि हामी अगाडि बढ्दैछौँ। हामीले चाहिँ आफूले भनौँ न अनुभव भएको व्यक्तिहरूसँग, अनुभव भएको संरचनासँग चाहिँ अनुभव आदान प्रदान गरेर हामीले बाग्मती प्रदेशलाई सहज ढङ्गमा अथवा निर्णायक ढङ्गमा अगाडि बढाउन कोसिस गरिरहेका छौँ। यो सन्दर्भमा हामी चाहिँ बामे सर्दै सर्दै अब टुकु टुकु हिँड्ने प्रक्रियामा अगाडि बढेका छौँ। त्यसो हुँदा सङ्घीय सरकारले प्रदेश सरकारहरूलाई दिल खोलेर सहयोग, सुझाव, सल्लाह दिन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसमा सङ्घीय सरकार लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अहिले बाग्मती प्रदेशको सम्पूर्ण जनसमुदायलाई मैले भन्ने हो भनेदेखि अहिले हामी कोरोना भाइरस अथवा कोभिड-19 को कारणले गर्दा हामी सबै आक्रान्त भएका छौँ। यसमा हामी आत्तिन जरुरी छैन भन्ने मलाई लाग्छ। र कोर एरियाका बाहेक यो कोभिड-19 को प्रभाव परिरहँदाखेरि पनि धेरै ठाउँमा जाँदाखेरि मैले देख्ने गरेको छु र देखेको पनि छु, आफ्नो खेती बाली लगाउने र त्यसलाई अझ हिजोको बाँझो जग्गाहरूलाई कसरी चाहिँ नि हराभरा बनाउने भन्ने तर्फ केन्द्रित रहेको म आफूले देखेको छु। त्यसो हुँदाखेरि यसमा हताश नभइकन, यसमा निराश नभइकन यो समस्यामा तपाईँ हामी सबैजना चाहिँ एकैसाथ हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी अगाडि बढौँ र यहाँहरूको साथमा प्रदेश र सरकार रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यो विषम परिस्थितिलाई पक्कै पनि तपाईँ हामी सबैजना साथमा साथ भएर लड्यौँ भने हामी परास्त गर्न सक्छौँ र यसमा यहाँहरूले हामीलाई उत्साह, उमङ्ग अझै थप्न जरुरी छ र त्यसै गरी यहाँहरूलाई पनि हामी उत्साह र उमङ्ग सधैँ यहाँहरूको साथमा रहने कुरा म जानकारी गराउन चाहन्छु। आज प्रदेश सरकारले स्वास्थ्यको अथवा कोभिड-19 को बारेमा गरेको गतिविधि र प्रदेश सरकारले गर्दै गरेको असार 1 गतेको बजेट भाषणमा चाहिँ नीति कार्यक्रम सँग सन्दर्भित रहेको कस्तो रहेको छ भन्ने कुरा र त्यसपछि बाग्मती प्रदेशले यो वर्ष गरिएको कार्यक्रमहरूको अवस्थाको बारेमा यहाँहरूसँग प्रत्यक्ष उपस्थिति भएर जानकारी दिने सुवर्ण अवसर मेगा टेलिभिजनले प्रदान गर्नुभयो। त्यसको लागि म मेगा टेलिभिजनको परिवारलाई हृदयदेखि धन्यवाद दिँदै मेरो चाहिँ यो अवसर दिनुभएकोमा मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ रमाजी। आगामी दिनमा पनि यहाँसँग हामी जोडिने छौँ। त्यस्ता इस्युहरू आउँदाखेरि अवश्य नै हाम्रा जिज्ञासा रहनेछन्। तपाईँको अमूल्य समयको लागि हुन त मैले अघि नै पनि धन्यवाद दिइसकेँ। स्थानीय तहको सरकारले जुन छाम्दा भेटिने सरकार, प्रदेश तहको सरकार, अलिकति परको सरकार, अनि त्योभन्दा माथिको सरकार, माथि माथिकाहरूले कसरी निर्णय गर्नुहुन्छ र त्यही निर्णय अनुरूप चाहिँ स्थानीय तह र हामी नागरिक चल्ने हौँ। त्यसै कारण पनि यहाँ मैले जिज्ञासा राख्न चाहेँ। यो जिज्ञासा मेरो मात्र नभइकन समग्र आम नागरिकको पनि हो भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल पनि आजको लागि निर्धारित समय सकिएको हुँदा भोलि पनि यस्तै कार्यक्रम र गतिविधिहरू हुने नै छु। जाँदा जाँदै मात्र प्रस्तुति मेगा टेलिभिजन कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आज हामीले बाग्मती प्रदेश की सांसद हुनुहुन्थ्यो, विशेष गरेर सभापति उद्योग पर्यटन वन तथा वातावरण समिति बाग्मती प्रदेशकी सभापति रमा आले मगरसँग कुरा गर्यौँ भने हामीले तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरूलाई आम नागरिक समक्ष ल्याउने प्रयास गरेका छौँ भन्दै दर्शकवृन्द, जसको अपार मायाका कारण मेगा टेलिभिजनको यो कार्यक्रमलाई यहाँहरूले माया गर्नुभएको छ, यहाँका उचित रचनात्मक एउटा सुझावहरू दिन र यहाँहरूले माया गर्न पनि नभुल्नुहोस्। मेगा टेलिभिजन हेर्दै रहनुहोस् भन्दै कार्यक्रम प्रस्तुता म राधा रिमाल पनि आज्ञा चाहन्छु। यहाँहरू भने हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।